तेरि यार।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ अति बवाल हुन्छ नि मिलेर बसेको गाउँ चाहिँ।
यसको त भइछ। हिँड्नु र दाइ, के छ साथी, आराम ल है। सो अहिले चाहिँ हामी यहाँबाट हिँडिसकेको अवस्था होइन। सही हो, मेरो चाहिँ गियर लिभर बनिसकेको अवस्था होइन। अब चाहिँ यहाँबाट रैला पारामा जानुपर्छ। जानेको देउरे रकेट हान्नु पर्यो नि केटा हो। बाटो त कसम एपिक छ केटा हो, एपिक। अहिलेसम्मको मलाई राइडभरिको चाहिँ बाटो चाहिँ यो बाटो बवाल लाग्यो के हुन्छ नि, सबको बाटोको मिक्सर के, off road on road pitch होइन। पिचको त के कुरा गर्ने यार। ताल केटा हो हेर त, सब कुराको मिक्सर छ केटा हो। बुढो माकुरी खोइ त कुर्छु कोही छैनन्।
सो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा यस्तो इन्ट्रेस्टिङ एपको बारेमा भन्न गइरहेको छु जहाँ तपाईँले घरै बसी बसी आफ्नो फेभरेट स्पोर्ट्स टिमलाई बेट लगाएर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। सो त्यसको लागि मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा अनि कमेन्टमा पनि मैले पिन गरिदिएको छु, त्यहाँ गएर तपाईँहरूले साइन अप गर्नु। साइन अप गर्दाखेरि चाहिँ मेरो प्रोमो कोड युज गर्नु होला MPrabhat7, र मेरो प्रोमो कोड युज गर्दाखेरि तपाईँहरूले 14,000सम्मको बोनस पाउनुहुन्छ फर्स्ट डिपोजिटमै। अनि त्यही हो, गो क्लिक बेट, अनि त्यस पछाडि तपाईँहरूले घरै बसी बसी पैसा कमाउन सक्नुहुन्छ।
के हो सिसी दाइलाई त भेट्टाउनै गाह्रो छ त यार। खै त नि दाइलाई त भेट्दिनँ त यार। ए गाडी त्यहाँ अगाडि गाडीले बाटो नछोडेर बल्ल दाइलाई भेटायो। खैर खै छैन, हामी भेट्टाउनु छ। सिसी दाइको र मेरो डेन्जर जमे यार राइड चाहिँ मिठो क्या केटा हो। दाइ त अनि यो हो नि त शैली बल्ल केटा हो। मलाई यस्तोमा चाहिँ अलिक कुदाउनु मन लाग्ने केटा हो, बाइकको माया लाउँछ होइन। अहिले अलिक ठाउँ आउँछ नि केटा हो कुदाउने। समय समय आयो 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 समय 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 आयो आयो। ए सिसी दाइले डेन्जर थियो जाने त्यसले। ओए मऱ्यो मऱ्यो मा। समय समयमा आखुरी। ए अहिले उतै गयो त्यो। यो हो नि त बल्ल कुदाइ केटा हो, आफ्नै वर्कसप छ केटा हो। माकुरी अब कुदाउँछ नि त केटा हो। आफ्नै वर्कसप भएपछि त जति बनाए नि भयो। हप्तामा एकचोटि झिक्ने, ओए मिठो ऱ्यामदम। हप्तामा एकचोटि बाइक झिक्ने हो, इन्जिनै फुटाइदिने हो केटा कुदाइ कुदाइ। सही हो। के छ नकिन्ने निउरो त ल है, गुड गर। मोटोमेनियाक थाहा छ? मोटोमेनिक हेर्छ? हेर्छ हो ल सही हो, माया गरिराख है। अँ ल हेर्छ ल ल बाई बाई है। भाइहरू भेटेको केटा हो।
तपाईँ हो सेट। ए सिसी दाइले नेक्स्ट लेभल कुदाइदिने यार। अगाडि जानु, अगाडि अगाडि। अँ ओए कस्तो माथि उडेकोमा। ओए मा यो एक्सिडेन्ट बनाउँछ यार यसले त। ए ओए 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 हेत्तेरी यार, के भयो? एकैछिन एकैछिन, तपाईँले त केही भएन नि? बुटसुट लगाएपछि यस्तो हो केटा हुन्छ ढुक्क, केही भएको छैन नि? ठिक छ ठिक छ ल। ओहो यहाँबाट चाहिँ हुस्सु गहिरो सुरु हुँदो रहेछ केटा हो। खतरा छुट्टै मिठो भाइब्स दिइरहेछ है। चिसोले माकुरी बोल्न नि मिले छैन। यहाँ चाहिँ हल्का बिस्तारै हिँडिरहेको छौँ। अब एकछिन पछाडि फेरि त्यही हो केटा हो, बिस्तारै हिँड्ने भनेको त। ओए मिठो हुस्सु लाग्यो यार, हेर त माकुरी सिनै छुटेछ नि, बब्बाल देख्यो यार केटा हो। I love this nature, सही लाग्यो सही। अब फेरि रकेट हो केटा हो। अँ मोटारको पावर केटा हो, मोटारको पावर। आछु दाइ आछु, जुगाले टोक्यो केटा हो, जुगाले टोक्यो। कुरी दुख्यो खुट्टामा, जुगाले टोक्यो। अँ हाम्रो पनि कहाँ चान्चुने बाइक हो त केटा हो, राम दाइले चलाएको बाइक पो हो त। र यसै गरी हामीलाई जुगाले पनि टोकेको छ यहाँ। हत्तेरी ए केटा हो हेर जुगा, यही हो जुगा, माकुरी मलाई टोक्ने जुगा यही हो। अब बल्ल मजा आउँछ केटा हो। यो हो नि त शैली। ए आमामामा केटा डेन्जर कुदाइदिएको यार। वे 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 हिलो छ्याप्नेमा सबभन्दा मास्टर मै हो केटा हो, होइन? ओए अगाडि त यहाँ एक आँखा झिम्की जिन्दगी चैट कुदायो। सही हो सही हो, यो हो नि त शैली केटा हो। गयो गयो गयो, खतरा मिठो झर्ना केटा हो। वे खोल्सै खोल्छ खाँदा यार, जस्तो चाहिँ भयो नि हात नफुस्कियोस् क्या ह्यान्डलबाट। वान मिस त गेम फिनिस हो क्या केटा हो। कुदायो सिसी दाइ, पानी पऱ्यो। अब एकछिन क्यामेरा अफ हुन्छ केटा हो। पानी परेपछि क्यामेरा अफ गर्नै पर्ने हुन्छ, किनभनेपछि गोप्रो एउटा मात्रै छ, एउटा मात्रै गोप्रो पनि बल्ल बल्ल किने हो, त्यही गोप्रो पनि बिग्रियो भने त भ्लग आउँदैन फेरि, होइन? आमामामा के हो बाटो देख्दा त मलाई त क्यामेरा अफ गर्न मन लागेन। दामी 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 केटा हो, दामी दामी। हानो हानो, सही हो सही हो, अँ सही हो। मोटर आयो केटा हो, हेर केटा हो, यस्तोमा नि मोटर आउँछ है। सो अहिले चाहिँ बवाले पानी परिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि त्यही हो, राइड अति बवाल भइरहेको छ। एउटा भाइ चाहिँ अगाडि गइसक्यो। अनि यता गाउँतिरको बाटोमा चाहिँ हो यस्तोहरू हुन्छ क्या, यो चाहिँ खास त्यो बाघहरू भैँसीहरू चाहिँ नछिरोस् भनेर हो केटा हो। बब्बाल पानी पऱ्यो है, खतरा ठुलो ठुलो पानी परिरहेको छ। अब त्यही त हो नि, क्या क्वालिटी अब ढुसाउँछ पानी परेपछि होइन। त्यही पनि हामी राइड चाहिँ अब रोकिँदैन, भिडियो मात्रै हो रोकिने। अनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ठाउँमा मात्रै म क्यामेरा अन गर्छु। सो त्यही हो, ल एकछिनमा भेट्नुपर्छ है त। ओए डेन्जर गइरह यार। सही हो, सही हो, सही हो, सही हो, सही, आयो आयो, हट बन्द भयो। यो अन्त बल्ल रमाइलो केटा हो। ओए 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 सेट। सो दाईहरू पनि आइसक्नु भयो। अनि यहाँनिर चाहिँ पानी परेको छैन होइन। अब रकेट जानुपर्छ केटा। नयाँ म्याक्सिस, नयाँ बुट। हाम्रो पनि कहिले हो होला नि एक दिन। नरोककै बिचमा। सही हो, सही हो, यता सही हो भनेको यता सही हो, सही हो, लड्न पर्छ। यसै गरी हाम्रो दाई लड्नु भएको छ। अहिले चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ होइन। अब एक ठाउँमा गएर एक हल्का रेस्ट हान्ने, झर्ना सर्नातिर सही हुन्छ। अनि झर्नातिर गएर हल्का रेस्ट हानेपछि वेमा दाई यहाँ फोटो खिचाउँ न फोटो। सही हो, सही हो। यो अन्त बल्ल माकुरी रमाइलो भनेको बर्खाको बेलाको। सही हो केटा हो, झर्नामा। ओ यो अन्त कहिले। सो अलराइट गाइज, अहिले चाहिँ हाम्रो यहाँ बाइक बिग्रेर यहाँ तनावै भइरहेको छ, पानी पनि परिरहेको छ। अनि मेरो चिसोले गर्दा घाँटी पनि सुकिरहेको छ होइन। दाईहरू कहाँ गयो कहाँ गयो पछाडि भन्छु, लास्टमा त किस्ता त यहाँ यस्तो रहेछ हेर केटा हो। यहाँ बाइक बनाउने कार्यक्रम भइरहेको छ होइन। सो यस्तै हो, नरिसाउनु नि फेरि यहाँ मेरो बाइक बिग्रियो माकुरी भिडियो बनाइस् भनेर है। है दाई नरिसाउनु है। दाई रिसाए जस्तो छ दाई। यताको एङ्गलबाट दाई। खास किस्ता चाहिँ हाम्रो चेनै फुस्के रहेछ क्या यहाँ। अनि यहाँ हामी सबै यहाँ मेकानिकै हो एउटा। बिस्तारै चेन फुत्क्यो।
आयो क्या
ओए फुत्क्यो, ओए सब मेकानिक है केटा यहाँ एक से एक। राइट अल राइट गाइज, हामी चाहिँ अहिले सिक्लेस गाउँ आइसकेको अवस्था होइन। सिक्लेसको गाउँ चाहिँ ऊ वहाँ देखे छैन कुहिरोले गर्दाखेरि। अब एकछिनमा भेट्नुपर्छ है त। सो राइट गाइज, अहिले चाहिँ हामी यहाँ सिक्लेस आइसकेको अवस्था, हाम्रो बाइक पार्किङ हुने कार्यक्रम भइरहेको छ यतातिर। अनि हाम्रो गोरु दाइ ए सिधै हो, जस लड्दै पड्दै आइयो। अनि कस्तो भयो त? दामी। सिसी दाइलाई कस्तो भयो? बाबालाई रमाइलो भयो। यस बाइकले कहीँ धोका चाहिँ दिएन, यो उयो बाइकको चाहिँ चेन फुस्क्यो। अनि त्यही हो। सो गाइज अहिले चाहिँ हामी माथि जाँदैछौँ। अनि खाना नखाइकन आएको हो नि त। अनि त्यही एउटा समोसा र चिया खाएर आएको। अनि त्यही हो, भोक लागिरहेको छ अति बवाल। बाटो चाहिँ जे होस् बवालै छ होइन, अति बवाल जे होस्। र एक दिनको लागि राइड चाहिँ जे होस् बवालै हुँदो रहेछ। वान डे राइड चाहिँ बवाल हुन्छ, किनभने राइड पनि पुग्दो रहेछ होइन। अलमोस्ट हामीले 2.5-3 घन्टा राइड गऱ्यो। अनि जे होस् बाइक लड्यो, सबैजना लडियो, नलडेको भनेको एकजना दाइ मात्रै, गोरे दाइ मात्रै, अरू सबजना लड्यो। कोही एकचोटि, कोही दुईचोटि, कोही तिनचोटिसम्म लडे। यता सर पनि होइन, हामीलाई थाहा छ कतिचोटि हो भन्ने। यसो त्यही हो, ब्याट्रीले हल्का धोका दियो होइन। अनि जे होस् गाउँ जे होस् अति बवाल रमाइलो, एकदम पिस होइन। जे होस् गाउँमा चाहिँ हेर्न पनि पाएको छैन। भाइहरू त्यहाँ छ है, सानो भाइहरू। बाइकमा चढेको अघि तिमी होइन? बाइकमा चढेको तिमी होइन? अनि तिमी हो कि होइन? बाइकमा चढेको कस्तो भयो बाइकमा चढेर? ओ सानो मान्छे, त्यो मान्छे नि हो, यो सानो बहिनी नि हो चढेको। सही हो, त्यस रमाइलो भयो। अब अति बवाल भोक लागिरहेको छ होइन, खाना पनि खानुपर्छ अब।
यस गाउँ चाहिँ मिठो बवाल। अस्ति नै हामी ताङतिङ गएर पारीबाट हेर्दाखेरि चाहिँ यहाँको गाउँ देखेको थिएँ क्या, खतरा होइन। एकछिन अब खानासाना खाएर रमाइलो गरेर अनि फर्किन्छु। सो त्यही अब अरू के भनौँ, एकछिनमा भेट्नुपर्छ। तिम्रो नाम के हो? पूजन गुरुङ। सिजन। तिमी लासै लजाउनु रहेछ यार, भाइ लजाउँदैन, बहिनी लजाउँदैन, तिमी किन यस्तो लजाएको भन त? के भयो त यस्तो
जुगाको सर्च हुँदैछ अब।
हो? अनि दाइको के हुँदैछ यतातिर? हो खै ल, गोरे दाइलाई रातो रगत निकालिने गरी खाइदिएछ यार।
जुगाको किलोको करोड
अर्कै हो?
ढाडेर बसेको
खै खै खै
ढाडेर बसेको
जुगा केटा हो, जुगा ओ केटा हो, जुगा जुगा जुगा। खै ओए अर्को नि झऱ्यो,
अर्को अर्को नि ढाडेर बसेको यिनीहरू।
बुटभित्र जुगा छिर्यो। नयाँ बुट काम छैन है भनेपछि सर भाइलाई कहिले हो त नि स्पोन्सर भनिदिने बुट?
अब भाइको छिटै आउँछ दिन।
कस्तो दिन हो, किनिदिन्छु भन्ने। ए यहाँ आएर केटा गोल्डी आएर है केटा, खै यता यता गोल्डी, यता गोल्डी, ए यहाँ आएर केटा गोल्डी।
ए गोल्डी कति दिनलाई हो यो गोल्डी?
ओ सरहरू यस्तो ह्यात्तेरी यार। खुसीको खबर है, खुसीको खबर, तातो त भात आइसकेको अवस्था, खुसीको खबर। ओके छ त। हेर आतुर भइसकेको खाना, ओहो आतुर एकदम।
हात धराउने होइन कहिले?
हामीले अहिले धोएको के हो। ल है आइसक्यो है,
धन्यवाद।
ल है अघिदेखि कुरेको घिउ आइसक्यो है यहाँ। एकचोटि चैया पारिदिनु त, सुनाइदिउँ यिनीहरूलाई, यहाँ सिक्ले सार भात खानु परोस्। चैया गर्यो हालिदिनु यसमा। हेर यस्तो चैया गरेको घिउ गरेर घिउ हालेको भात खानु पाउँछ है केटा, सिक्ले साउ छिटो छिटो। सो गाउँ चाहिँ अति बवाल देखिरहेको छ है। यो हो नि त शैली। सो अलराइट गाइज, अहिले चाहिँ हामी टक्क खानासाना खाएर यहाँ थियौँ एउटा माथि के भन्छ अरे भ्यू टावर जस्तो छ अरे, त्यहीँ जानु लागेको छ अहिले चाहिँ हामी। ए अर्को लिएर आउनुहुन्छ होइन, त्यही भ्यू टावरमा जानु लागेको छ। अनि ब्याकग्राउन्डमा गाउँको भ्यू अति बवाल देख्न सक्नुहुन्छ तपाईँहरूले। जे होस् हुन्छ नि, पहिलाको भाइब्स दिन्छ है केटा हो, गाउँमा बसेकोवाला भाइब्स दियो है अहिले चाहिँ। सही हो। अब चाहिँ हामी चटोबारमा घुम्नुपर्छ। कहाँ हो यस्तो झोले ज्याकेट लगाएर, कहाँ हो यस्तो, कहाँ पाउँछ यस्तो?
यो जुगाड हो क्या, त्यहाँ सुक्यो यो यस्तो लागेको मात्र।
यहाँ भित्रको देखिएछ है यता होइन। हो अघि त केटा हो कपडा सपडा भिजेर बक्सर समेत भिजेको थियो, अहिले त माथिको त सुला के अरे सुकेछ, तलको पनि सुक्न बाँकी छ। बढी के हो त नि यस्तो आमामा हत्तेरी माटो नि बिल्कुल बढी त हत्तेरी यार।
बेद भाइ
सही हो, त्यो राइड अति बवाल भयो। खाना पनि एकदम मस्त पारामा मिठो खाना खाइयो होइन। सही हो। अब चाहिँ हामी भ्यू टावरतिर जान्छ अनि त्यही हो। सही हो, गाउँ बवाल देखिरहेको छ केटा हो। के नदेखाउने रे दाइ, चप्पल नदेखाउने। हामी चाहिँ खेत रोपेर आएको है, खेत। गाउँ चाहिँ त्यो सफा सुग्घर एकदम। कोही कोही गाउँ त अति फोहोरै हुन्छ है, यस्तो यस्तो फोहोरहरू यताउति यस्तो है।
रमाइलो रमाइलो
जे होस् राम्रो छ, फुलसुल यताउति मिठो पारामा रोपेर, घरहरू पनि मिठो मिठो पुरानो पुरानो घरहरू।
सहर भन्दा र गाउँ राम्रो छ।
बवाल रिसाउनु त भएन नि पुरानो घर भनेर, राम्रो छ भनेको है, पुरानो घर भनेको राम्रो छ भनेको। सही हो सही हो। हामी चाहिँ भ्यू टावरमा आइसकेको अवस्था।
त्यो भ्यू टावर
गाउँतिरको मको घारी चाहिँ यस्तो हुन्छ है। ए मौरीको शब्द चयन अलिकति भन। ए पहिला पहिला त्यो ठुला घर रे के के भन्छ नि, यस्तो यो लामो घर ठुलो घर भएर हो कि के हो? ए गाउँ त कस्तो खतरा देखेको माकुरी टाउकोले छेकिएको आजको।
माथि गएर हेर नि बाउ।
ए डेन्जर रहेछ यार बाक्लो। आमामा डेन्जर माथि आयो यार हामी। हत ए सही देख्ने यार। ए यार यो हो नि त शैली केटा। एक घुमाइदिउँ सिक्लेछ है केटा हो। बवाल गाउँ। आमामामा यो हो नि त शैली। बवाल देखिरहेको छ। सो केटा ऊ त्यहाँ एउटा गाउँ छ नि, त्यसलाई चाहिँ ताङतिङ भन्छ होइन। पहिला हामी राइड पनि गएको थियो त्यो ठाउँमा। मनसुनको बेला चाहिँ जे होस्
हुन्छ नि गाउँहरू अति बवाल देख्छ। अनि अघि चाहिँ डेन्जरै कुहिरो लागेको थियो, गाउँ केही देख्न पाउँदैन होला भनिरहेको थिएँ, बट अहिले चाहिँ कुहिरो पनि त्यस लकले पनि साथ दियो भनौँ न, कुहिरो पनि सबै हट्यो, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा अति बवालै देखिरहेको छ गाउँ होइन।
ए हल्लियो भाइ, हल्लियो हल्लियो हल्लियो।
अनि त्यो सबै गाउँ मजाले हेर्नु भयो यहाँ भ्यू टावरमा आएर। आमामामा यो हो नि त शैली केटा हो, यस्तो मैले कसम यत्रो धेरै घर सँगै मिलेर बसेको अहिलेसम्म देखेको थिइनँ यार। एकचोटि सिक्लेस चाहिँ आउनुपर्छ है, जो कोही पनि अलिक टाढाबाट हुनुहुन्छ हुन्छ नि, सिक्लेस चाहिँ एकचोटि आएर घुम्नै पर्छ।
ए डर लाग्यो साथी, के हो यो?
जस बाटोको फिल पनि अति बवालै होइन।
ए चौबस्ता चढे जस्तो फिल भयो।
अनि त्यही हो, फिलै छुट्टै छ केटा हो। काठमाडौँको घरहरू त के घर यार, यस्तो पो हो यार, हेर त केटा हो है, यो हो नि त शैली यार रे यार।
त्योदेखि नै।
त्यही हो, जे होस् गाउँसाउँ आयो, नयाँ नयाँ ठाउँ घुम्न पाइरहेको छु। जे होस् हुन्छ नि एभ्री स्याटरडे हप्ताभरि काम गरे पनि स्याटरडे चाहिँ फ्री नै भइन्छ नि त। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यसरी राइडको भिडियोहरू आइरहेको छ। सो इन्जोय गर्नुभएको छ भने, मन परेको छ भने सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यही हो, अनि अब भ्लग के लामो बनाउनु, सो म चाहिँ दुईवटा पार्ट बनाउँछु, यस पछाडि चाहिँ हामी फर्केको भ्लग आउँछ होइन। अनि त्यही हो, जस्तो भए पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि त्यही भन्दै आजको भ्लग एन्ड गरिदिन्छु। See you on next vlog, till then peace out, bye bye.